र मसँग हाम्रो नेपाली काँग्रेस सुर्खेतको पुरानो पञ्चायतकालदेखिको नेता हुनुहुन्छ हाम्रो झक्कडबहादुर बस्नेतजी पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। हामी 12:10 को प्लेनको टिकट थियो हाम्रो। 12:10 को टिकट भएका कारणले हामी 11 बजे काठमाडौँ एयरपोर्टमा पुगेका थियौँ। 11 बजे हामी पुगेकोमा प्लेन डिले भएको थियो। हाम्रो मात्र होइन, धेरै प्लेनहरू हिजोको मौसमका कारणले डिले भएका थिए। 8 बजेको प्लेनमा पनि, 8 बजेका प्लेन पनि करिब करिब 12, 1, 2, 3 बजे उडिरहेका थिए। हाम्रो पनि 12को प्लेन हामी 4 बजे काठमाडौँबाट उड्यौँ र 5, 5:30 बजेतिर हामी नेपालगञ्ज ल्यान्ड गऱ्यौँ। त्यसपछि हामीले यहाँको स्पष्ट तपाईँहरूलाई भन्दा के हो भने हामी काङ्ग्रेसका कार्यकर्ता हौँ। म काङ्ग्रेसबाट सुर्खेत जिल्लामा 20 वर्ष पार्टी सभापति भइसकेको, 48 सालमा क्षेत्रीय सभापति भएको, त्यसभन्दा अगाडि म पञ्चायतकालमा जिल्ला कार्य समितिको सदस्य भएको, 42 सालमा म सत्याग्रहमा जेल पढेको, 36 सालमा म नेविसङ्घमा बर्दियामा बीपी कोइराला आउँदाखेरि म आमसभामा बोलेको व्यक्ति पनि हुँ। काङ्ग्रेस भएपछि काङ्ग्रेसको घर खोजेर जानु मेरो अपराध होइन, कम्युनिस्टका घर खोजेर जाने होइन। काङ्ग्रेस भएपछि काङ्ग्रेसको सम्पर्क कार्यालय जानु मेरो धर्म हो, काङ्ग्रेसको पार्टी कार्यालय जानु मेरो धर्म हो। मैले एमालेको कम्युनिस्टको घर खोजेर जाने कि काङ्ग्रेसको घर खोजेर जाने? उहाँहरूले हामीलाई आरोप के लगाउनु, काङ्ग्रेसको सम्पर्क कार्यालय किन गइस्, काङ्ग्रेसका घरमा किन गइस्? ठिक छ, यहाँ स्थानीय चुनाव 6 नम्बर वार्डमा हुँदै थियो होला, त्यहाँ आएर काङ्ग्रेसको प्रचार के उहाँहरूका कुनै पनि नेताहरू काङ्ग्रेस के अरे उहाँहरूको प्रचार प्रसार गर्न आउनु भएको छैन। हाम्रो विशेष गरेर रात परेका कारणले आफ्नो गुमीका मोहन गाहाको घरमा हामी बस्न गएका हौँ। उहाँ मेरो भाइको ससुराली नाता पनि पर्नुहुन्छ। हामी त्यहाँ शुद्ध बास बस्न गर्न गएका, उहाँको घर हामीले देखेका पनि थिएनौँ। त्यसपछि हामीले यहाँको क्षेत्रीय सभापति माधव केसीज्यूलाई फोन गऱ्यौँ र उपमेयरज्यूलाई पनि हामीले फोन गऱ्यौँ। माधव केसीजीले हामी सम्पर्क कार्यालयमा छौँ भन्नुभयो। सम्पर्क कार्यालयमा यहाँ तालाबन्दी भइसकेको थियो, उहाँहरू बाहिर बस्नु भएको थियो। अनि उहाँहरूले हामीलाई त्यो गाहाजीको घर पनि हामीलाई थाहा थिएन। त्यो उहाँको घर थाहा नभएका कारणले उहाँले हामीलाई त्यो उहाँ गाहाजीको घरमा पुर्याउनु भयो। उहाँ गाहाजीको घरमा पुर्याइसकेपछि अनि उहाँहरूले भित्र गाडी राख्यौँ हामीले, मेयरजीको गाडी हो, पञ्चपुरी मेयर साहबको गाडीमा म पनि लिफ्ट मागेर उहाँकै गाडीसँग सँगै आएको। र भित्र गइसकेपछि उहाँहरूले दाइ तपाईँहरूसँग हामी भोलि बिहान भेटौँला, अहिले रात परिसक्यो, तपाईँहरू आराम गर्नुहोस् भनेर हामी माथि कोठामा गयौँ, आराम गऱ्यौँ। सबै साथीभाइहरू उहाँहरू आफ्नो घर लाग्नुभयो। मैले भोलि भेटौँला भन्यौँ। हामी आरामसँग आफ्नो कपडा सपडा खोलेर हामी त्यहाँ आराम गर्दै थियौँ। त्यसको 10 मिनटमा 81 गाडी राखेको ठाउँमा को साथी हुन् म चिन्दैन, आएर ल यो गाडी किन आयो, कोही फोटो खिच्दै थिए, गाडीको नम्बरको फोटो खिच्दै थिए, यो गाडी किन आयो, यहाँ प्रचार गर्न किन आएको भनेर 81 हो हल्ला हुन थाल्यो। म तल गएँ, किन हो हल्ला गरेको, के हो भनेर त्यहाँ मैले बुझेँ, आफैले मैले कुरा गरेँ। होइन, यो प्रचार गर्न आएको, के गर्नु, हामी आफ्नो नातेदारका आएर बास बस्न नपाउने, बासै बस्न नपाइने हो, हिँड्नै नपाइने हो, हामी नेपाली नागरिक होइनौँ। अनि त्यहाँ नियम कानुन उल्लङ्घन भयो भने मैले भने भाइहरू हो, तिमीहरू नियम कानुनका कुरा नगर। अहिले जुन नियम कानुन तिमीहरू भन्दैछौ त्यो संविधान अहिले जो संविधान जुन छ त्यो संविधान लेख्नेमा मेरो तप्तबहादुर विष्ट म हुँ, म त्यो संविधान लेख्नेमा मेरो पनि सिग्नेचर छ, मलाई नसिकाऊ त्यो कुरा। म पनि त्यति बेला संविधान सभाको सदस्य थिएँ, त्यसमा मेरो पनि सिग्नेचर छ, मलाई सिकाउनु पर्दैन, मलाई पनि थाहा छ। म पनि अस्ति चुनाव हारे पनि म पनि चुनाव लडेको छु, आचार संहिता मलाई पनि थाहा हुन्छ। म चुनाव प्रचार गर्न यहाँ आएको होइन सरकारी गाडी ल्याएर बास बस्न नपाउने भन्दा त्यत्तिकै बेला पुलिस साथीहरू आएर पुलिसको इन्सपेक्टर आए। अनि उहाँहरूले पनि भन्नुभयो कि यो गाडी हामी सुरक्षित राखिदिन्छौँ, यिनीहरू भनेको मान्दैनन् भनेर पुलिसले भन्दा मैले स्पष्ट रूपमा ठिक छ तपाईँहरू गाडी सुरक्षित राख्नुहुन्छ भन्दा चाबी लगेर राखिदिन्छु भन्नुभयो। मेयर साहबले भन्नुभयो कि यहाँ तपाईँहरू बस्न दिनुहुन्न भने म अहिले नै राति नै गइजान्छु, ल मलाई चिसापानी माथि चिसापानीसम्म मेयर साहबले मलाई पुर्याइदिनु पऱ्यो, तपाईँहरू पुरै स्कर्टिङ गरेर पुर्याइदिनुहोस्, तपाईँहरू बस्न दिनुहुन्न भने तपाईँको कोहलपुरै म बस्दैन, खुरुक्कै म गइजान्छु भनेर मेयर साहबले भन्नुभयो। मैले भने अब यसरी यिनीहरूले लखेटेर भाग्ने होइन, मार्ने भए पनि मार्ला, यहीँ बसौँ।
यिनका डरले भाग्ने कुरा होइन, हुँदैन, मर्न एक दिन मर्ने हो, यहीँ बस्ने हो, भाग्न नभाग बस्ने हो भनिसकेपछि त्यत्तिकैमा हामीले गाडीको कुरा गरे हौँ, तपाईँलाई भाग्नु नभाग्नुहोस्, भाग्नुहोस् भने होइन भनेर इन्सपेक्टरले भनेपछि त्यत्तिकैमा हामीले हाम्रो महामन्त्रीसँग पनि कुरा गरेका छौँ, प्रष्टै तपाईँहरूलाई भन्दा। अनि त्यस महामन्त्रीज्यूसँग कुरा गरिसकेपछि पुलिसले गाडी लगेर राख्ने कुरा भयो। तपाईँहरूलाई अचम्मको कुरा मान्नु होला, पुलिसले त्यो जब त्यो गाडी राख्ने कुरा गरिसकेपछि तल गइसकेपछि गाडी लग्ने कुरा सहमति भइसकेपछि चौकीमा पुलिस अहिलेसम्म पनि गाडी चौकीमै छ। हामीले गाडी लिए पनि भनेको छैन, हामी भन्नेवाला पनि छैनौँ, दियो भने दियो, नत्र अर्को गाडी बनाएर हामी सुर्खेत जानेवाला छौँ, सिधा कुरा हो। र त्यसपछि गाडीमा म त बिरामी मान्छे, तपाईँहरूलाई सबैलाई थाहा छ, अस्ति प्लेन यहाँबाट काठमाडौँ जाने बेला भैरवा झारेर अस्पतालमा औषधि 5-6 गोली बिहान खानुपर्छ, 5-6 गोली साँझ खानुपर्छ, बिरामी छु, औषधि मेरो छ, झोलामा ल्याउनु पऱ्यो भन्दा ड्राइभरसहित म 4 जनाका 4वटा झोला निकालिसकेपछि सबै मान्छे जसरी गाई भैँसी मरेको ठाउँमा गिद्ध झुमिन्छ त्यसै गरी एकैचोटि गिद्ध झुमिए जस्तै ए झोला छोप, झोला छोप, झोला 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 घरभित्र जान नदे, झोला नलग्न नदे, त्यो झोलाभित्र पैसा छ, ए झोलाभित्र पैसा छ भनेर तपाईँहरूको त्यहाँ अचम्मकै नाटक भयो। मलाई हाँसो लाग्यो। अनि त्यति बेला मैले त्यति बेला हाम्रो केन्द्रीय महामन्त्री आदरणीय पूर्णबहादुर खड्कालाई पनि मैले फोन गरेर ल दाजु हेर्नुहोस् यहाँको नाटक भनेर उहाँलाई पनि मैले त्यो प्रत्यक्ष उहाँहरूको हल्ला सुनाइदिएँ। मलाई आफैलाई हाँसो लाग्यो। हामी तिनैजना उधारो टिकट काटेर आएको, हाम्रो छाप्रे पञ्चपुरी नगरपालिकाको वार्ड नम्बर 7 घर भएको मान्छे चेतन केसीसँग हामीले 14,000 रुपियाँ पछि तिरौँला भाइ, घर गएपछि पठाइदिउँला भनेर उसँग उधारो टिकट, श्री एयरलाइन्सको उधारो टिकट काटेर आएका मान्छेसँग यो 4 झोलाभरि पैसा छन्, यो पैसा बाँड्न आएका हुन् यी काङ्ग्रेसीहरू भनेर त्यो 1 घन्टासम्म त्यहाँ बाहिर नारा जुलुस लगाए। र मैले सम्झेँ शेरबहादुर दाइले पहिला भनेको कुरा, यिनीहरूले जिते भनेपछि हाँस्न पनि पाइँदैन, रुन पनि पाइँदैन भनेर म त्यो कुरा सम्झेपछि आफूसँग चिया खाने पैसा छैन, पैसा बाँड्न आयो भनेर रातभरि त्यो कुरा सम्झिँदै हाँस्दै बसे। भएको रियल घटना त्यही हो। नदिने किसिमले एउटा पाहुनाका रूपमा हामी बसेका हौँ। अर्को कुरा म के भन्न चाहन्छु तपाईँहरूलाई भने कसैको दममा रहनेवाला छैन। म काङ्ग्रेसको कार्यकर्ता हुँ, काङ्ग्रेसका घरमा बास बस्न आएको हुँ, चुनाव प्रचार गर्न पनि आएको हुँ, चुनाव प्रचार गरेरै जाने हुँ र यहाँ तपाईँहरूसँग कति दिन बस्नुपर्ने यहाँ बस्ने हुँ। यिनका अगाडि छाती ठोकेर म काङ्ग्रेसको कार्यकर्ता हुँ, पञ्चायतकालमा कार्तो बाँधेर म चुनाव प्रचार गरेँ भने अहिले यिनी झुसे बसन्तीसँग डराएर म जाने छैन। मेरो नाम तप्तबहादुर विष्ट हो, टाउकोमा अहिले पनि कात्रो बाँधेर चुनाव प्रचार गरेर जाने हो। त्यही सल्लाह नेपाली काङ्ग्रेसका यो 6 नम्बर वडाका बाँकेका सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्तालाई त्यही आह्वान गर्न चाहन्छु। यही तपाईँहरूको पत्रकार सम्मेलन मार्फत सबैलाई यही आह्वान गर्न चाहन्छु। जय नेपाल।